यो पहिले 15,000 को प्रस्ताव थियो, 15,000 एकैचोटि राज्यले राख्न सक्दैन। त्यसैले व्यवहारिक बनाउनका निम्ति हामीले 12,500 हरेक वर्ष 2,500 का दरले जनशक्ति थप्दै जाने, यो मन्त्री परिषदबाट यसको सैद्धान्तिक स्वीकृति भइसकेको छ र यो वर्षको 2,500 जनशक्ति थप्ने कुरा हामीले स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालय पठाइसकेका छौँ। त्यहाँबाट केही कुराहरूको थप स्पष्टताका निम्ति हामीलाई सोधिएको थियो, त्यसको जवाफ लेखेर हामीले फेरि त्यो विषयहरू अर्थ मन्त्रालय पठाएको स्थिति छ। अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका बीचमा एक हप्ता अगाडि हाम्रो आपसी छलफल भएको थियो, त्यो सार्वजनिक भइसकेको छ। त्यसैले हामीले एकैचोटि असोज महिनामा हामीहरूले एकैचोटि यो मेडिकल अफिसर र विशेषज्ञ चिकित्सक गरेर हामीले करिब 850 देखि 900 को विज्ञापन एकैचोटि गर्न प्रयास गरिरहेका छौँ। 1100 को नर्सको विज्ञापन एकैचोटि गर्ने हाम्रो प्रयास छ। त्यसमा अरू स्पेसलाइज विशेषज्ञता भएको जनशक्तिलाई हामीले त्यसअनुसार दरबन्दी सिर्जना गर्न सकेका छैनौँ। तर यो प्रारम्भ हो। आगामी वर्ष अरू विशेषज्ञता हासिल गरेका सबै पक्षका जनशक्तिलाई स्वास्थ्य मन्त्रालयमा दरबन्दी सिर्जना गर्ने र क्रमशः आबद्ध गर्ने स्थिति बन्दै जान्छ। यो वर्ष पनि यो दरबन्दीभित्र समेटिन नसकेको, राज्यले रेकग्नाइज नगरेको धेरै विधाहरू त्यसभित्र समेटिएको स्थिति छ। त्यसैले हामीले अब यो अस्पतालमा आज म जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा गएको थिएँ। अब त्यहाँ डाक्टरलाई ज्यालादारी करार भन्दो रहेछ। अब डाक्टर जस्तो भनौँ न पेसाको, जसले एमबिबिएस गरेको हुन्छ, अझ उहाँ त एमडी नै गरेको हुनुहुँदो रहेछ। दैनिक ज्यालादारीमा उहाँले त्यहाँ काम गरिरहनु भएको छ। मैले विकास समितिलाई भने यो ज्यालादारी यो शब्द चाहिँ उहाँको अगाडि किन झुन्ड्याउनुहुन्छ? तपाईँले करारमा राख्न सक्नुहुन्न? आखिर आन्तरिक स्रोतबाटै उहाँलाई तलब खुवाउने हो भने किन चाहिँ ज्यालादारी भन्नु पर्यो? करार भन्नुहोस्। मतलब मैले भन्न खोजेको कि जति पनि हस्पिटलहरूमा कार्यरत हुनुहुन्छ सबै स्थायी हुनु पर्यो। त्यसो भयो भने सुरक्षित महसुस गर्ने स्थिति हुन्छ। करारमा म्याद थपिन्छ कि थपिँदैन, अझ यो ज्यालादारीमा त महिनै पछि म्याद थप्नुपर्ने हुन्छ। यस्तो झन्झटमा यो विशिष्टकृत जनशक्तिलाई राख्न मिल्दैन। त्यसैले यो सबै कुरा हामी सुधार्ने क्रममा अगाडि बढिरहेको स्थिति छ। मैले धेरैचोटि भनेको छु, यो जनशक्तिलाई दबावमा काम गराउन सकिँदैन। यही काम गर्न मलाई डर लाग्छ, तर म जस्तै मान्छेले यो काम सावधानीपूर्वक गरिरहेको छ। त्यसैले यो जनशक्तिले दबावमा काम गर्न सक्दैन, उसलाई काम गर्ने वातावरण हुनुपर्छ। यो धेरै काम पनि गर्न सक्दैन। त्यसैले चाहिँ काम गर्ने वातावरण निर्माण गर्नका निम्ति पनि हामीले केही कानुनी व्यवस्थाहरूलाई सुधार गर्न जरुरी छ र त्यसको निम्ति प्रयास गरिरहेका छौँ। अब यो इन्सेन्टिभ बढाउने कुरा, आन्तरिक उन्नयनका लागि सहजीकरण गर्ने कुरा, पेसागत सुरक्षा प्रदान गर्ने कुरा कानुनी व्यवस्थाभित्रै समावेश भएको हुनुपर्छ। अब मानिलियो महामारी भयो, मैले त उपचार गर्न सक्दिनँ नि, उपचार गर्ने त यही जनशक्तिले हो। अस्ति नै कोभिडमा डबल तलब दिने भनेर भनियो, अहिलेसम्म त्यो तोकिएको तलब नपाउने थुप्रै हुनुहुन्छ। त्यसैले कानुनी वैधानिक व्यवस्थाले के गर्नु पर्यो भने राज्यले महामारी घोषणा गरेपछि स्वतः त्यसको त्यो सेवा सुविधा डबल हुने व्यवस्था गर्नु पर्यो। त्यसकारण यी यस्ता व्यवस्थाहरू थुप्रै विषयहरू छन्। अझ तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तपाईँहरूसँग अझ बढी कन्टेन्ट छ। त्यसको लागि हामीले भनिरहेको कुरा के हो भने यसलाई विशिष्टकृत जनशक्ति भनिएको हो भने यसको छुट्टै सेवा ऐन बनाऊ, स्वास्थ्य सेवा ऐन छुट्टै बनाऊ र यसको विशिष्टता जति सबै त्यहाँभित्र समावेश गरौँ। राज्यले स्वास्थ्य सेवा ऐन छुट्टै बनाएर विशिष्ट हो भनेर रेकग्नाइज गर्यो भने प्राइभेट सेक्टरमा पनि त्यसलाई आत्मसात गर्न बाध्य हुने स्थिति हुन्छ। अब कस्तो छ यो चाहिँ जुन यो चाहिँ मतलब भनौँ न यो स्टाइपेन्ड को विषयदेखि लिएर जसले चाहिँ एमडिएमएस गरिरहनु भएको छ उहाँहरूको चाहिँ अब हप्तामा 100 घन्टाभन्दा बढी काम गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यो त स्वाभाविक छ, यो हुँदैन नि। त्यसैले ती सबै कुरालाई व्यवस्थित गर्न जरुरी छ। हामीले समिति बनाएका छौँ, त्यो समितिको प्रतिवेदन हामी छिट्टै लागू गर्ने गरी अगाडि बढाउनेछौँ। अब यो लगायत जस्तै यो एउटा भनौँ न EHS सबै अस्पतालमा लागू गर्ने, त्यसबाट प्राप्त आम्दानी 70% सम्म कार्य त्यो काममा लाग्ने जनशक्तिलाई उपलब्ध गराउने कुरा पनि हामीले भनेका छौँ। अब चाहिँ मलाई के लाग्छ, राज्यले चाहिँ तलबी इन्सेन्टिभ नबढाउने हो भने अस्पतालले जुन आम्दानी गर्छ त्यही आम्दानीबाट सर्टेन इन्सेन्टिभ दिने स्थिति बनाउन पर्ने हुन्छ। बिमाबाट पनि बिमाको कुल आम्दानीको निश्चित प्रतिशत जनशक्तिलाई उपलब्ध गराउने स्थिति बनाएर भए पनि इन्सेन्टिभ दिने स्थिति बनाउनुपर्छ भनेर हामीले त्यसको निम्ति पनि काम गर्न खोजिरहेका छौँ। त्यसैले अब यो नेपालको कस्तो छ भने संवैधानिक व्यवस्था अनुसार आधारभूत स्वास्थ्य, प्राथमिक स्वास्थ्य चाहिँ निःशुल्क भनेर भनिएको छ। त्यो चाहिँ भनाइमा मात्रै सीमित छ। मैले केही समय अगाडि भनेको थिएँ कि बस्ने ठाउँ नभएको कारणले स्वास्थ्य चौकीहरू टेका लगाएर अडाउनु परेको कारणले स्वास्थ्यकर्मीहरू जाडोमा घाममा बसेर, गर्मीमा रुखमुनि बसेर काम गर्न बाध्य हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त्यो मिडियामा त्यसलाई बङ्गाइ टङ्गाइ बङ्गाएर आयो। तर मैले भन्न खोजेको आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको जिम्मेवारी हो भनेर भनिएको छ। स्थानीय तहको साधन स्रोतले पुग्दैन भने सङ्घले, प्रदेशले त्यसलाई थप लगानी गर्नु पर्यो र त्यसलाई संवैधानिक व्यवस्था अनुसार नै निःशुल्क हुने गरी व्यवस्था गर्नु पर्यो। यो चाहिँ विशिष्टकृत उपचार सेवा प्रदान गर्ने टर्सरी अस्पतालहरू उपकरणको हिसाबले पनि पूर्ण हुनु पर्यो, पूर्वाधारको हिसाबले पनि पूर्ण हुनु पर्यो, जनशक्तिको हिसाबले पनि पूर्ण हुनु पर्यो। वीर हस्पिटलको लाइन घटाउने भनेर मैले भने,